Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 6 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन एन्ड डेसिमल्स भन्ने च्याप्टर पढिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासमा चाहिँ फ्र्याक्सन एन्ड डेसिमल पढाइरहेको थिएँ है। हामीले फ्र्याक्सन एन्ड डेसिमलको फ्र्याक्सनको त सबै टपिकहरू सकाइ नै सकेका छौँ र हामीले अहिले डेसिमलको चाहिँ यो टपिक सकियो, कन्भर्जन यो सकियो, प्लेस एन्ड प्लेस भ्यालु सकियो, एडिसन एन्ड सब्ट्र्याक्सन सकियो, मल्टिप्लिकेसन एन्ड डिभिजन सकियो। आज हामी rounding off the decimal numbers पढ्न गइरहेको छौँ है। ल स्टार्ट गरौँ है त। राउन्डिङ अफ the decimals यो टपिक हामीले पहिला पनि 5 क्लासमा पढेको नै हो है। Rounding off the decimal numbers है। ल अब यसलाई हेरौँ है त, अथवा यसलाई एप्रोक्सिमेसन पनि भन्छ। यसको कुरा के के हो भन्ने कुरा हामी एकछिनमा हेर्छौँ। ल हेर्नुहोस् है, अब के हो त खासमा राउन्डिङ अफ भनेको भन्ने कुरा बुझौँ पहिला सुरुमा। जस्तो हामीले 297 लेख्यौँ भने यसलाई हामीले भन्दाखेरि अब 297 भन्न अलिक झ्याउ लागेर हामीले कहिलेकाहीँ के पनि भन्ने गर्छौँ त, लगभग लगभग 300 अथवा 300 नै भनेर भनिन्छ कहिलेकाहीँ है। अब लगभग लगभग 300 जति होइन, तपाईँले जस्तो मानिलिउँ एउटा के किन्नुभयो त, एउटा जियोमेट्री बक्स किन्नुभयो ल मानिलिउँ है, जियोमेट्री बक्स किन्नुभयो अरे। अनि त्यो जियोमेट्री बक्सलाई चाहिँ 96 रुपिस पऱ्यो अरे। अब तपाईँलाई कसैले सोध्यो अरे, कोही साथीले सोध्यो अरे, कति पऱ्यो तिम्रो यो जियोमेट्री बक्स त राम्रो छ, कति परेछ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ त, यसलाई त्यही 100 रुपियाँ जस्तो पऱ्यो, 100 रुपियाँ जति जति पऱ्यो भन्नुहुन्छ नि। हो, 96लाई हामीले लगभग लगभग 100 रुपियाँ बनायौँ नि यहाँनिर। हो, यही हो राउन्ड अफ भनेको, यही हो है। राउन्डिङ अफ the decimals भनेको यही कुरालाई हामीले राउन्डिङ अफ भनेर भन्छौँ, अथवा यसलाई हामीले एप्रोक्सिमेसन पनि भनेर भन्छौँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि खासमा कुनै पनि एउटा नम्बर, जस्तो हामीले चाहिँ यहाँनिर के गर्छौँ भन्दा कुनै पनि एउटा नम्बरलाई चाहिँ नियरेस्ट 10को मल्टिपलमा लगेर राख्छौँ है। त्यही नै हाम्रो के हो त, एप्रोक्सिमेसन हो। त्यसैलाई हामीले एप्रोक्सिमेसन भनेर भन्छौँ। जस्तो मसँग 9, म यहाँनिर केही नम्बरहरू लेख्छु है, 76, 71, 87, 88, 93, 397, यस्तोहरूलाई हामीले नियरेस्ट 10को मल्टिपलमा लगेर राख्नु भनेको नै हाम्रो राउन्डिङ अफ the decimals हो है। अब यस्तो नम्बरहरूलाई नियरेस्ट टु 10को मल्टिपल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो यसलाई हामीले के गर्छौँ, यसको नियरेस्ट 10को मल्टिपल कति हुन्छ होला त, यसलाई नम्बर लाइनमा हेर्दाखेरि 76 भनेको यहाँ पर्छ भने हेरौँ है, यसलाई नम्बर लाइनमा एकचोटि फिगर बनाऊँ अनि त्यस पछाडि तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ है कतापट्टि लग्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू। सो नम्बर लाइन एकचोटि मैले तानेँ, 76 यहाँ पऱ्यो भने 77, 78, 79, 80 यता पर्छ र 76 भन्दा अगाडि के हुन्छ, ल हेर्नुहोस् त, यो भनेको 76 भयो है। यहाँनिर राखेँ ल मैले 76लाई, 77, 78, 79, 80 हुन्छ भने यतापट्टि 75, 74 अनि 73, 72, 71 अनि 70 हुन्छ। अब यो 76बाट यो एउटा 10को मल्टिपल हो, 10 टाइम्स 8 है, र यो एउटा 10को मल्टिपल हो, 10 टाइम्स 7। अब 76को नजिकको 10को मल्टिपल चाहिँ कुन रहेछ त, हेर्नुहोस् त, हामी राइट साइडतिर गयौँ भने एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप यता जाँदाखेरि 10को मल्टिपलमा पुगिन्छ है यहाँबाट। त्यसै गरी लेफ्ट साइडतिर गइयो भने एक स्टेप, दुई, तिन, चार, पाँच, छ, छ स्टेप यता जाँदाखेरि चाहिँ यहाँ पुगिँदो रहेछ। कुन चाहिँ नजिक भयो त, अभियसली यो पार्ट चाहिँ हामीलाई धेरै नजिक पर्छ है, 6 स्टेपभन्दा त 4 स्टेप नजिक भयो नि त। त्यसैले यसमा चाहिँ हामीले के भन्न पाइन्छ त, यसमा अब हामीले यस 10को नियरेस्ट मल्टिपल हेर्नु पर्यो भने 76बाट 80मा जानुपर्ने रहेछ भन्ने बुझिन्छ। यो नै के हो त? 76लाई हामीले राउन्ड अफ गरेको भनेर भन्न सकिन्छ है। यसैलाई हामीले एप्रोक्सिमेसन भनेर चिन्छौँ। जस्तो 71 हेर्नुहोस् है। अब 71लाई हेर्नु पर्यो भने हामीसँग ल यो भयो, यस्तो लाइन छ, यो लाइनमा यहाँनिर छ 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80 छ भनेदेखि अब हामीले के गर्नुपर्ने भयो त? 71देखि हेर्नुपर्ने भयो। एउटा छ यहाँनिर 10को मल्टिपल, एउटा छ यहाँनिर 10को मल्टिपल। अब नजिकको 10को मल्टिपल कि चाहिँ यहाँ हुन्छ कि चाहिँ यहाँ हुन्छ, यो दुइटा बाहेक अन्त जाने त छैन। अब यहाँनिर छ हेर्नुहोस् है 70, यहाँ चाहिँ एक स्टेपमा नै हामी 10को मल्टिपलमा पुग्यौँ। यता जाँदाखेरि चाहिँ हामी कति स्टेप, एक स्टेप, 2 3 4 5 6 7 8 9, 9 स्टेप उता जाँदाखेरि बल्ल पुगिँदो रहेछ। कुन चाहिँ नजिक भयो त? अभियसली यो नै हाम्रो नजिक परिरहेको हुन्छ। त्यसैले हामीले 71लाई राउन्ड अफ गर्दा 70 लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ त? यसरी चाहिँ हामीले नजिकको 10को मल्टिपलमा लगेर राउन्ड अफ गर्छौँ। अब यहाँनिर 10को मल्टिपल भन्ने मात्र कुरा पनि आउँदैन। कहिलेकाहीँ चाहिँ हामी के पनि गर्छौँ त? राउन्ड अफ गर्ने बेला सधैँ 10को मल्टिपल हुँदैन, के हुन्छ? 10को पावरको मल्टिपल हुन्छ है। जस्तो कहिलेकाहीँ हामीले के पनि गर्नुपर्ने हुन्छ, 796 छ भने यसलाई नियरेस्ट 100को मल्टिपलमा गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तो बेलामा के हुन्छ त? त्यस्तो बेलामा चाहिँ जस्तो 600 अनि 650 यस्तरी नै बिचमा हुन्छ नि त, 650 अनि त्यस पछाडि 700, 750 अनि 800 यस्तो हुनसक्छ नि त होइन। यस्तो बेलामा हाम्रो 796 भनेको त यता यतातिर पर्ला। अब यसको नजिकको 100को मल्टिपल भनेको त 100को मल्टिपल त यो, यो र यो हुन्छ 100को मल्टिपल भने यतिखेर हामी यहाँबाट कहाँ जानुपर्छ? 800मा जानुपर्ने हुन्छ है। यसरी हामीले के गरिरहेको हुन्छौँ त? राउन्डिङ अफ गरिरहेको हुन्छौँ। अब तपाईँहरूलाई अर्को फेरि के पनि हुन्छ भन्दाखेरि डेसिमल पोइन्टको पनि राउन्ड अफ हुन्छ। जस्तो मैले के भने भन्दाखेरि 7.367 भनेर, अब हामीलाई कहिलेकाहीँ के सोध्न सक्छ? Round off to 1 decimal place भनेर भन्न सक्छ। 1 डेसिमल प्लेस भनेको चाहिँ जस्तो हामीले राउन्ड अफ गरेर यहाँनिर एउटा मात्र डेसिमल प्लेस ल्याउनु पर्यो भन्न खोजेको हो के, एउटासम्म मात्र पुऱ्याउ। अब त्यसको लागि कसरी गर्ने भन्दाखेरि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ यो चाहिँ। कसरी गर्ने? 7.367को चाहिँ हाम्रो 70 हुन्छ, अनि त्यस पछाडि 0.38 हुन्छ, सरी 70 यो 4 हुन्छ है, 4। यसरी हामीले यहाँनिर पछाडि डेसिमलमा तिनवटा डिजिटलाई एउटा मात्र डिजिटमा लग्नु भनेको के हुन्छ त? Rounding off to 1 decimal place हुन्छ है। यसरी नै rounding off to 2 decimal place भनेर सोध्ला ल कहिलेकाहीँ, जस्तो 0.17644 भनेर सोध्यो भने अनि 2 डेसिमल प्लेसेस भन्यो भने के गर्ने त? यहाँनिर भएको यो डेसिमल पोइन्टहरूलाई हामीले सबैलाई घटाएर कहाँ पुऱ्याउनु पर्यो? जम्मा डेसिमल पछाडि दुईवटा डिजिट हुने गरी पुऱ्याउनु पर्यो। भनेको के भयो त? जस्तो 0.76, सरी 1764, यो यता जाँदाखेरि 4 भयो, 40 भयो। अनि 0.17 यो यता जाँदाखेरि के भयो फेरि? 60 भयो। अनि यो 6 भनेको चाहिँ यो कसरी भयो म एकछिनमा भन्छु है, त्यो कुरा चाहिँ नआत्तिनु होला। यसरी हामीले गरिरहेको हुन्छौँ है। 18 हेर्नुहोस् त, यहाँनिर हामीसँग 1 2 3 4 5वटा डिजिट थियो भने यहाँनिर हामीसँग दुईवटा मात्र डिजिट छ। यसरी हामीले चेन्ज गरिरहेको हुन्छौँ। यो चाहिँ डेसिमल पोइन्टको आधारमा हामीले के गरेको हो? राउन्ड अफ गरेको हो है। 1 decimal place, 2 decimal place, 3 decimal place, यसरी नम्बरहरू आइरहेको हुन्छ। र हामीले एप्रोक्सिमेट, अब यसलाई देखाउँदा कसरी देखाउने भन्दाखेरि तपाईँहरूले यहाँनिर यो मैले इक्वल टु साइन राखेँ नि, यो इक्वल टु साइन राख्न पाइँदैन। यसमा चाहिँ सधैँ के राख्नुपर्ने हुन्छ? यस्तो गर्नुपर्ने हुन्छ है, यस्तो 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 गर्नुपर्ने हुन्छ है। यो भनेको चाहिँ is equivalent to भन्ने बुझिन्छ। अब यही हो हामीले खास बुझ्नुपर्ने कुराहरू। अब अर्को बुझ्नुपर्ने कुरा चाहिँ राउन्डिङ अफमा के छ भन्दाखेरि कहिल्यै पनि एउटा नम्बर लाइनमा हेर्ने, नम्बर लाइनमा हेर्दाखेरि हामीलाई के के भन्ला त? नियरेस्ट डेसिमल पोइन्ट भन्ला अथवा यसरी धेरै कुराहरू हुनसक्छ, डेसिमल पोइन्ट भन्न सक्छ अथवा 2 decimal points, 2 decimal places यसरी भन्यो भने त्यस्तो बेलामा के के गर्ने भन्ने कुराहरू हेरौँ है त। हामीले लास्टको डिजिटलाई हेर्ने हो राउन्ड अफ गर्ने बेलामा है। र लास्टको डिजिट जस्तो डेसिमल पोइन्टमा छ भने पनि त्यसको लास्टको डिजिटलाई नै हेरिन्छ। अब त्यो कसरी हेर्ने र के हुन्छ त्यसमा भन्ने कुरा चाहिँ यहाँनिर म देखाउँछु है। यो भयो है। अब जस्तो यहाँनिर 5, 10 अनि यस्तो हुन्छ। कहिल्यै पनि हामीले 5 भन्ने पोइन्टदेखि यहाँसम्मको सबैलाई है, भनेको 9.99सम्मको सबैलाई 4.99सम्मको पोइन्टको लागि हामीले राउन्ड अफ के अरे 9.99 है, 9.99सम्मकोलाई राउन्ड अफ गरेर यहाँ बिचमध्येको जतिसुकै नम्बर भए पनि हामीले त्यसलाई के गर्छौँ, यता माथितिर लग्छौँ है।
ए, कता छौ तिमी? कता छौ तिमी भनेको थिएँ। किन?
जस्तो यो सबै चिजहरू के थियो अरे भन्दाखेरि जस्तो यहाँनिर 60 अनि 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70 थियो अरे भने यस्तो बेलामा हामीले 69.99सम्मको डिजिटहरूलाई चाहिँ 70 बनाइदिन्छौँ। जस्तो 65 आयो भने यसलाई हामीले इक्विभ्यालेन्ट टु 70 भनेर लेख्छौँ। 66 रहेछ भने पनि यसलाई इक्विभ्यालेन्ट टु 70 भनेर लेख्छौँ। अनि 67लाई पनि हामीले 70 नै बनाउँछौँ, 68लाई पनि 70 नै बनाउँछौँ है। तर फेरि हामीले 64.9 वाला पोइन्ट 60 यहाँदेखि 60.01देखि 64.99सम्मको पोइन्ट, अहिले यहाँभन्दा बढीलाई हामीले गरिँदैन, यति बिचको सबै नम्बरलाई हामीले के बनाउँछौँ त, यति बिचको सबै नम्बरलाई हामीले 60 बनाउँछौँ है। ख्याल गर्नु है यो कुरा चाहिँ। जस्तो हामीले 61 भन्यो भने यसलाई हामीले के बनाउँछौँ, 60 बनाउँछौँ। 62 भन्यो भने यसलाई हामीले 60 बनाउँछौँ। 63 भन्यो भने 60 बनाउँछौँ। 64 भन्यो भने पनि 60 बनाउँछौँ। 65 भन्यो भने यसलाई हामीले 70 बनाउनु पर्छ है। यो कुरा ख्याल गर्ने है। यति कुरा बुझियो भने चाहिँ हामीले यहाँ भएको सबै प्रब्लमहरू सल्भ गर्न सकिन्छ, किनकि हामीले त्यो लास्टकै एउटा डिजिटलाई हेरेर मात्र राउन्ड अफ गर्ने हो र यो गर्न एकदमै सजिलो हुन्छ। जस्तो हामी यहाँनिर केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गऱ्यौँ भने तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ है। ल सुरु गरौँ है, एक्सर्साइजको प्रब्लमहरू सल्भ गरौँ। मैले चाहिँ यहाँनिर सुरु गरेँ। हाम्रो फर्स्ट क्वेसन के भनेको छ, Round off to one decimal place है। अनि हामीलाई फर्स्ट क्वेसन दिएको छ 3.43। हामीले चाहिँ 3.43लाई राउन्ड अफ गरेर एउटा मात्र डेसिमल डिजिट चाहिँ निकाल्नु पर्ने अरे। यसको लागि हामीले के गर्न सक्छौँ त, 3 पोइन्ट, अब हेर्नुहोस् त हामीले लास्टको डिजिट 3लाई हेर्ने हो नि त। मैले यहाँनिर एउटा ग्राफ चाहिँ बनाएँ, के अरे नम्बर लाइन चाहिँ। ल एकैछिन ल म यो मिलाइहाल्छु। हामी यहाँनिर नम्बर लाइनमा पनि हेर्छौँ यो कुराहरूलाई। यो भयो, यो भयो, यो भयो। ल हेर्नुहोस् है, जस्तो मैले यहाँनिर के राखेँ भन्दाखेरि अब हामीले हेर्नुपर्ने भनेको लास्टको डिजिटलाई हो। लास्टको डिजिट के छ, 3 छ। 3 भनेको यहाँ पर्छ। यहाँ पर्छ भने हामीले यसलाई राउन्ड अफ गर्दाखेरि कहाँनिर लग्छौँ त, हामीले यसलाई राउन्ड अफ गर्दाखेरि यसको अगाडितिर लग्छौँ है। अगाडितिर भनेको चाहिँ यता तलतिर, तलतिरको पोइन्ट भनेको कहाँ पुग्यो, जस्तो यहाँनिर अगाडि 4 छ नि त, भने पछाडि 43 जस्तो रहेछ यो। यो 43 हो भने यो 42, 40, यो 40 हुनु पर्यो नि त। यस्तो हुनु पर्यो नि त होइन। अब यहाँबाट 43बाट यो कता जाने रहेछ त, 40तिर जानुपर्ने रहेछ। भनेपछि हामीले यहाँनिर के राख्नु पर्यो त? 40 राख्नु पर्यो। भनेको 3.4 is our required answer.